अन्तत आज विवादकै बीच पनि एमसीसी संसदमा टेबल हुँदै काठमाडौँमा गाडीको आवागमन सामान्य, चेक चोक चोकमा प्रहरी परिचालन। एमसीसी संसदको पक्षमा उभिने काङ्ग्रेसको निर्णय। यदि एमसीसीको विरोध गर्ने हो भने सरकारबाट बाहिरिन माओवादी केन्द्र र एकीकृत समाजवादीलाई डा बाबुराम भट्टराईको चेतावनी। प्रतिनिधि सभाको बैठक बस्दै के होला त आज एमसीसी टेबल? गठबन्धनमा फेरि विवाद बढ्दै। संसदको कार्यसूचीमा एमसीसी समेट्न कार्यव्यवस्था परामर्श समितिको बैठक बस्दै प्रतिनिधि सभामा आज एमसीसी टेबल हुँदै आज दिउँसो प्रतिनिधि सभाको बैठक बस्ने भएपछि एमसीसी टेबल हुने सरकारको तयारी। पछिल्लो 24 घण्टामा 680 जनामा कोरोना संक्रमण पुष्टि, 1835 जना कोरोनाबाट निको हुँदा थप 2 जनाको मृत्यु। नेपालमा पनि कोरोना ग्राफ र मृत्यु दर पनि घट्दै। म्याग्दीमा स्थानीय तहका सवारी साधनको दुरुपयोग हुँदै बैतडीमा एक मृत चितुवा फेला। रूपचन्द्र विष्ट र अहिलेको राजनीतिक परिवेशबारे अन्तर्क्रिया, शान्ति सुरक्षा चुस्त राख्न गृह मन्त्रालयको निर्देशन। युएनमा चालकको जागिर लगाइदिने भन्दै ठगी गर्ने एक युवक पक्राउ। सोलुखुम्बुमा भेटिएको बोम विस्फोट। कर्णालीमा बर्डफ्लूले जोखिम, नाकामा चेक जाँचै छैन। दैलेखको महाबुमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 6 जना गम्भीर घाइते। 55 लाखको गरगहना सहित 2 जना युवक पक्राउ। लागु औषध सहित होटौडामा 2 जना पक्राउ। जनकपुर र धनगढीबाट पोखराको सिधा उडान आजबाट सुरु।
पढाउने समयमा लोकसेवा परीक्षाको तयारी नगर्न शिक्षालयलाई निर्देशन। ठगी नियन्त्रण गर्न वैदेशिक रोजगार विभागमा प्रहरी नै परिचालन गरियो। प्रहरी भने सादा पोसाकमा परिचालन।
अन्तत प्रधानमन्त्री देउबा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल एमसीसीमा भए सकारात्मक। सभामुख अग्निप्रसाद सापकोटालाई पनि फकाउन सफल। अन्तत आज एमसीसी टेबल हुँदै। मन्त्री आलेको गाली गलोच सम्बन्धी भिडियोको समाजवादीले छानबिन गर्ने। श्रीमतीलाई बलात्कारको अभियोगमा 3.5 वर्ष श्रीमान कैद। सम्पूर्ण परीक्षार्थीहरूको लागि निकै खुसीको खबर। कक्षा 12 को परीक्षा जेठको दोस्रो सप्ताहबाट, एसईको परीक्षा वैशाख 9 गतेबाट र अन्य परीक्षा कहिलेबाट हुँदैछन् त सम्पूर्ण जानकारी आजकै भिडियोमा। र सम्पूर्ण नेपालीहरूलाई निकै खुसीको खबर, नेपालमा सुनको बढी सोकिङ हुने भएकाले सुन चाँदीको बजारमा सुनको मूल्य ह्वात्तै घट्यो। तोलाको कति भयो त सम्पूर्ण जानकारी आजकै भिडियोमा। अब यही बेला किन्नुहोस् सुन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, तपाईँ के हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा गई रेगुलर लेखेर कमेन्ट गर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला। अनि हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्ता लागिरहेका छन्, सल्लाह सुझाव अनि प्रतिक्रिया अवश्य पनि जनाउनुहोला। दर्शकवृन्द आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। पछिल्लो 24 घण्टामा देशभर 680 जनामा कोभिड-19 संक्रमण पुष्टि भएका छन्। 7095वटा नमुनामा परीक्षण गर्दा 680 नमुनामा संक्रमण पुष्टि भएको हो। आज 1835 जना कोरोनाबाट निको भएका छन् भने यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 19,000 पुगेको मन्त्रालयले जनाएको छ। आज 2 जनाको संक्रमणबाट कोरोनाबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट हालसम्म मृत्यु हुनेको संख्या 11,902 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। दर्शकवृन्द आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। वैदेशिक रोजगारमा हुने अनियमितता तथा ठगी नियन्त्रणका लागि वैदेशिक रोजगार विभागमा प्रहरी टोली परिचालन भएको छ। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोबाट प्रहरी नायब उपरीक्षकको नेतृत्वमा 7 सदस्यीय प्रहरी टोली मंगलबारदेखि परिचालन गरिएको ब्युरोका प्रहरी उपरीक्षक राजेन्द्र प्रसाद धमराले जानकारी दिएका छन्। उनका अनुसार बिहानदेखि सादा पोसाकमा टोली परिचालन भएको छ। विभागसँगको समन्वयमा टोलीले काम गर्ने जनाइएको छ। केही अघि भ्रमण भिसामा गएर मानिस ठगेको गुनासो आएपछि गृह मन्त्रालयको समेत ध्यान आकर्षण भएको थियो। यसलाई समेत टोलीले निगरानी गर्नेछ। टोलीलाई उजुरी लिने, अनुसन्धान गर्ने तथा पक्राउ गर्ने सम्मको अधिकार दिएको छ। हाल टोली सादा पोसाकमा रहेको र आवश्यकता अनुसार परिचालन हुने ब्युरोले जनाएको छ। वैदेशिक रोजगार ऐनमा यस सम्बन्धी उजुरी प्रहरीले लिन सक्ने व्यवस्था रहेको छ। सोही अनुसार गृह र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको समन्वयमा ब्युरोबाट प्रहरी टोली पठाइएको हो।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले भोलि बस्ने प्रतिनिधि सभाको बैठकमा एमसीसी सम्झौता पेश गर्ने भएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस संसदीय दलको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले भोलिको बैठकमा एमसीसी पेश हुने बारे छलफल भइरहेको बताएको एक नेता शशाङ्क कोइरालाले जानकारी दिएका हुन्। दलको बैठकपछि नेता कोइरालाले प्रधानमन्त्री देउवाको भनाई उद्धृत गर्दै एमसीसी नेपालको हितमा छ, अन्य 9वटा देशमा चलिरहेको छ, त्यहाँ अमेरिकी सेना आएको छैन, एमसीसी पास गर्दैमा अमेरिकी सेना आउँदैन, हस्तक्षेप हुँदैन, सबै सांसदहरूले एमसीसी पास गर्नुपर्नेमा जोड दिएकाले भोलिको बैठकमा एमसीसी पेश हुने भएको छ। त्यसो त कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुले भोलिको बैठकमा एमसीसी टेबल हुने बताएका छन्। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले भने, भोलिको प्रतिनिधि सभाको बैठकमा एमसीसी पेश हुन्छ। संसद बैठक भोलिका लागि आह्वान गरिएको छ। प्रधानमन्त्री देउवाको भोलिको बैठकमा एमसीसी पेश गर्ने तयारी पूर्ण रहेको छ। आज बिहानै प्रधानमन्त्री शेरबहादुर देउवासँग माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालबीच बालुवाटारमा भेटवार्ता भएको छ। पछिल्लो समयमा सभामुख अग्निप्रसाद सापकोटा पनि एमसीसी पारित गर्नको लागि सहमत देखिएका छन्। यस हिसाबले पनि देउवालाई एमसीसी परिमार्जन गर्न नपर्ने भएको छ।
दर्शकबिन, त्यसैगरी आउनुहोस्
अब अर्को खबरतर्फ लागौँ। गर्भवती श्रीमतीलाई कुटपिट र यातना दिई बलात्कार गरेको अभियोग लागेका अछामका युवकलाई 3.5 वर्ष कैदको फैसला भएको छ। उच्च अदालत दिपायले वैवाहिक बलात्कारका आरोपितलाई 3 वर्ष 6 महिना कैद सजाय सुनाएको हो। 2077 असोज 23मा सुतिरहेको अवस्थामा आफूलाई बलात्कार गरेको भन्दै महिलाले श्रीमान विरुद्ध जाहेर गरेकी थिइन्। पीडितका साक्षीका रूपमा छिमेकीहरूले जबरजस्ती करणी भएपछि गुहार मागेको भनी बयान दिएका थिए, तर युवकले भने सहमतिमै यौन सम्पर्क गरेको बयान दिएका छन्। 2077 माघ 26 गते जिल्ला अदालत अछामले पीडितका श्रीमानलाई सफाई दिएको थियो। सोमबार उच्च अदालत दिपायलका कामु मुख्य न्यायाधीश टेकनारायण कुँवर र न्यायाधीश जगतबहादुर थापाको इजलासले जिल्ला अदालतको उक्त फैसला उल्टाउँदै कैदको फैसला गरेको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कला संस्कृतिलाई नेपाली पहिरनको माध्यमबाट विश्वसामु चिनाउन भेषभूषा.com सञ्चालनमा आएको छ। काठमाडौँमा सोमबार आयोजित कार्यक्रममा महानायक राजेश हमालले भेषभूषा.com शुभारम्भ गरेका छन्। उनले नेपाललाई भेषभूषाका माध्यमबाट विश्वसामु चिनाउने अभिप्रायसहित भेषभूषा.com सुरु भएको बताएका छन्। हमालले फेसनबाट कोही पनि टाढा बस्न नसक्ने र हरेक मानिसले कुनै न कुनै माध्यमबाट आफ्नो व्यक्तित्वमा भेषभूषालाई समेटिरहने बताएका छन्। उनले फेसन समाजमा नभई नहुने कुरा भएको पनि औलाएका छन्। कम्पनीले नेपालको संस्कृति र कलालाई भेषभूषाका माध्यमबाट चिनाउने लक्ष्यसहित भेषभूषाको सुरुवात गरेको बताएको छ। भेषभूषा.कमले सबै उमेर समूहलाई सुहाउने डिजाइनबाट सबै नेपालीका भेषभूषालाई विश्व बजारमा पहिचान दिलाउन पहल गर्ने प्रतिबद्धता जनाएको छ। आफ्नो अनलाइन साइटका माध्यमबाट नेपाली कला संस्कृतिसँग जोडिएका भेषभूषाको विश्व बजारीकरण गरिने पनि उसले जनाएको छ। भेषभूषा.कमले केही वर्षभित्र 50 करोड रुपियाँ लगानी गरेर भेषभूषा बजार विस्तार गर्ने सोच बनाएको जानकारी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोरोनाले बिथुलिएको चालु र नयाँ शैक्षिक सत्रबारे यतिखेर चौतर्फी बहस हुन थालेको छ। सरकारको योजना 2078 सालको शैक्षिक सत्र असार 1 गते सुरु गरेर चैत मसन्तामा सक्ने र 2079 को नयाँ शैक्षिक सत्र वैशाखबाट थाल्ने
गरेको हो। तर सामुदायिक विद्यालय वैशाखबाट नभई जेठबाट शैक्षिक सत्र सुरु गर्ने बताइरहेका छन् भने निजी विद्यालय भने वैशाखबाटै सुरु गर्ने भन्दै कसिएका छन्। यसै सन्दर्भमा आइतबार शिक्षा पत्रकार सञ्जाल इजोनले राजधानीमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय व्याप्सन शिक्षक महासंघ लगायतका पदाधिकारी बीच अन्तर्क्रिया कार्यक्रम राख्यो। कार्यक्रममा दरबार हाई स्कुलका प्रधानाध्यापकिका शारदा पौडेलले जेठबाट नयाँ शैक्षिक सत्र थाल्नुपर्ने बताएका छिन्। उनले भनिन्, वैशाखमा भर्ना लिने, परीक्षा लिने, परीक्षाफल पनि प्रकाशन गर्ने गर्दा अलिक कर्मकाण्डी तरिकाले हुन्छ कि जस्तो लाग्छ। एक महिना पर सारेर जेठबाट सुरु गर्दा राम्रो हुन्छ। उनका अनुसार लामो समय कोभिडले भौतिक उपस्थितिमा पठन पाठन सञ्चालन हुन सकेन। अनलाइन मार्फत कक्षा सञ्चालन गरे पनि भौतिक जस्तो प्रभावकारी भएन। विद्यार्थीहरू अनलाइन कक्षामा 60% सहभागी भए पनि हरेक दिन उपस्थित हुँदैनन्। त्यसैले हामीले जे कुरा दिनु पर्ने थियो त्यो दिन सकिरहेका छैनौँ। त्यसैले जेठबाट थाल्दा बीचको समयमा विद्यार्थीले अत्यावश्यक कुरा सिक्न पाउँछन्। त्यसैले जेठबाट नयाँ शैक्षिक सत्र सुरु गर्ने उनले बताएका छिन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बिहिबारदेखि हवाई यात्राको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलभित्र प्रवेश गर्न प्रिन्ट गरिएको टिकट वा डिजिटल टिकट आवश्यक पर्ने भएको छ। तर एसएमएसमा प्राप्त भएको PNR number भएको टिकट मात्रै देखाएर भने टर्मिनलभित्र प्रवेश गर्न नपाइने भएको छ। सोमबार त्रिभुवन विमानस्थल प्रशासन, सुरक्षा निकाय तथा विमान कम्पनीबीच भएको बैठकले एसएमएसमा प्राप्त हुने टिकटको PNR नम्बरमा आधार टर्मिनल प्रवेश नदिने निर्णय गरेको त्रिभुवन विश्व विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले जानकारी दिएका छन्। प्रिन्टेड वा प्रिन्टेडमा हुने सबै विवरण भएको डिजिटल टिकट भए प्रवेशमा समस्या हुँदैन। उनले भने PNR number मात्रैको आधारमा भने अब प्रवेश गर्न पाइँदैन। विभिन्न डिजिटल वालेट र वा मोबाइल ब्याङ्किङबाट टिकट खरिद गरेको भए त्यसको PDF चाहिन्छ। प्रवक्ता सिटौलाले बिहिबारदेखि मात्रै यो नियम लागू हुने जानकारी दिए पनि सुरक्षामा खटिएका प्रहरीले भने मंगलबारबाटै प्रिन्ट गरिएको टिकट वा यात्राको सम्पूर्ण विवरण उल्लेख भएको डिजिटल टिकट नभएका यात्रुलाई टर्मिनलमा प्रवेश गर्न रोक लगाएको छ। प्रवक्ता सिटौलाका अनुसार सोमबारको बैठकले यस्तो निर्णय गरे पनि समयमा नै सूचना जारी नभएकाले मंगलबार केही समय समस्या देखिएको हो। त्यसैले अब विमानस्थलले सूचना जारी गरेर बिहिबारदेखि लागू गर्ने भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको हायात होटलको पार्किङबाट युरेनियम जस्तो देखिने पदार्थसहित 8 जना पक्राउ परेका छन्। प्रहरीले सोमबार साँझ 5:30 बजे हायात होटलको पार्किङ क्षेत्रबाट नेपाली र भारतीयहरूलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट 2 किलो 800 ग्राम युरेनियम जस्तो देखिने पदार्थ बरामद भएको प्रहरी स्रोतले जानकारी दिएको छ। नेपाल प्रहरीको विशेष ब्युरो तथा महानगरीय प्रहरी वृत्त बौद्धको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको बताइएको छ। प्रहरीले यसबारे आधिकारिक रूपमा जानकारी दिएको छैन। ती व्यक्तिहरूलाई वृत्तको टोलीले मंगलबार काठमाडौँ जिल्ला अदालत लगेको छ। अदालतबाट थुनामा राख्ने अनुमति लिएपछि बाँकी कुरा सार्वजनिक गरिनेछ, एक प्रहरी अधिकारीले बताएका छन्। बरामद भएको सो पदार्थ परीक्षणका लागि ल्याबमा पठाउने तयारी भइरहेको छ। युरेनियम सबैभन्दा बढी परमाणु भार भएको रेडियोधर्मी धातु हो। युरेनियम मुख्यतया दुई प्रकारका पाइन्छन्, युरेनियम 238 र युरेनियम 235। प्राकृतिक रूपमा युरेनियम 238 पाइन्छ र त्यसलाई आणविक प्रशोधन केन्द्रमा लगी प्रशोधन गरिएपछि युरेनियम 235 बनाइन्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लाग्छौँ। संयुक्त राष्ट्रसङ्घ युएनमा जागिर लगाइदिने भन्दै विभिन्न व्यक्तिहरूलाई ठगी गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय पर्वतले एक युवकलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सुन्दर तिवारीका अनुसार आफू युएनको इन्जिनियर र नेपाल राष्ट्र ब्याङ्कको कर्मचारी भएको बताउँदै युएनका सवारी साधनहरूमा चालकको काम लगाइदिने भनी ठगी गरेको आरोपमा डोटीका 26 वर्षीय दिनेश सिंहलाई पक्राउ गरिएको हो। सिंहलाई बुटोल प्रहरीको सहयोगमा बुटोल उपमहानगरपालिका 9 मिलनचोकबाट पक्राउ गरेको हो। आरोपित सिंहले कास्कीसहित चितवन, मकवानपुर लगायतका जिल्ला समेत सोही कार्यविधिबाट ठगी गरेको भन्ने बुझिएको र कास्कीमा उजुरी परेपछि पक्राउ परेको बताइएको छ। पक्राउ परेका सिंह विरुद्ध कास्की जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ 61 टन सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ।